न्यायकर्ता 15 अध्याय। शिमशोनले पलिस्तीहरूलाई मारेका। केही समयपछि गहुँका फसलको बेलामा एउटा पाठो लिएर शिमशोन आफ्नी पत्नीलाई भेट्न गए। तिनले भने, मेरी पत्नीको कोठामा म जान चाहन्छु। तर त्यसका बुवाले तिनलाई जान दिएनन्। त्यसका बुवाले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको छ हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिएँ। त्यसकी बहिनी त्योभन्दा राम्री छे, अब त्यसलाई नै लैजाऊ। तर शिमशोनले भने, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ। म साँच्चै नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पक्रे। तिनले दुई दुईवटा स्यालका पुच्छर पुच्छर बाँधे र हरेक जोडीको बीचमा एउटा एउटा राँको बाँधिदिए। त्यसपछि तिनले ती राँकाहरू जलाए र ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका अन्नका बालीहरूमा छोडिदिए। तिनले पाकिरहेका अन्न र बिटासमेत दाखबारी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। तब पलिस्तीहरूले सोधे, यो कसले गरेको हो? तिनका ससुरोले शिमशोनकी पत्नी तिनको लोकन्तलाई दिएकोले शिमशोनले यो सब गरेको हो भनी उनीहरूले सुने। तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बुवालाई जलाइदिए। शिमशोनले उनीहरूलाई भने, किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ, म यो शपथ खाएर भन्दछु कि म तिमीहरूलाई यसको बदला नलिउन्जेल म थामिन्न। तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काएर धेरैजनालाई मारे। त्यसपछि तिनी एतामका पहरोको ओडारमा गएर बस्न लागे। शिमशोनले पलिस्तीहरूलाई लहीमा परास्त गरेका। पलिस्तीहरू उक्लेर आए र यहूदामा छाउनी हाले र लहीको छेउमा छरिएर बसे। यहूदाका मानिसहरूले भने, तिमीहरूले किन हामीमाथि चढाइ गर्यौ? उनीहरूले जवाफ दिए, हामी शिमशोनलाई पक्रन आएका छौँ। त्यसले हामीलाई गरेझैँ हामी त्यससँग गर्नेछौँ। तब यहूदाबाट 3000 मानिसहरू एतामका पहरोको ओडारमा झरे। तिनीहरूले शिमशोनलाई भने, पलिस्तीहरू त हाम्रा शासक हुन् भन्ने कुरो तपाईँलाई थाहै छ। अब हेर्नुहोस्, तपाईँले हामीमाथि के गर्नुभयो? तिनले भने, मैले त उनीहरूले जस्तो मसँग गरे त्यस्तै मात्रै गरेको छु। तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी मसँग शपथ खाओ। तिनीहरूले जवाफ दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनीहरूलाई दुईवटा नयाँ डोरीले बाँधे र पहरोको ओडारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुको आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाटझैँ भए र तिनका बन्धनहरू चुँडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेटाए र उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरेँ, रास लगाएँ। गधाको बङ्गारोले मैले 1000 मान्छे मारेँ। यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाउँ रामात लही राखियो। त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकारा गरेर यसो भने, तपाईँले आफ्नो दासलाई यो ठूलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनुभयो र त्यहाँबाट पानी फुटेर निस्क्यो। शिमशोनले त्यो पानी पिए र तिनको तागत फर्कियो र तिनी फेरि ताजा भए। यसैकारण लहीको मूललाई आजको दिनसम्म पनि एन हक्कोरे भन्दछन्। पलिस्तीहरूको समयमा शिमशोन 20 वर्षसम्म इस्राएलका अगुवा भए।